Even now, as the resurrected Lord, He is crying for you and me so that we may not break His heart once again.
अनि तपाईँ र म फेरि पनि त्यही बाटोमा नजाउँ भनेर उहाँ फेरि पनि उहाँलाई रुवाएको उहाँ चाहनुहुन्न।
He is crying so that the Father may once again love you and me and accept us into His fold.
उहाँ हाम्रो निम्ति तोडिनु भएको छ, किनभने पितासँग हामी सबैको जीवन फेरि पनि उहाँमा रहन सकोस्। मात्र होइन, उहाँले हामीलाई व्यक्तिगत रूपमा घनिष्ठ सम्बन्ध राख्ने पनि अवसर दिनुभएको छ।
After the resurrection, the Lord Jesus appeared to His disciples.
अनि येशू ख्रीष्ट पुनरुत्थानपछि पनि आफ्ना चेलाहरूको बीचमा उपस्थित हुनुभयो।
The Lord appeared to the women first.
अनि हामीलाई थाहा छ बाइबल पढ्दाखेरि कि उहाँ अथवा येशू ख्रीष्ट चाहिँ विशेष गरिकन स्त्रीहरूको अगाडि पहिला उहाँ देखा पर्नुभयो।
Maybe I think that is the reason why there are more sisters and less brothers.
त्यसै कारण होला यहाँनिर दाजुभाइहरू कम्ती हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्छ यहाँ।
Because the Lord Jesus appeared first to the women.
किनभने प्रभु येशू पहिला महिलाहरूकोमै देखा पर्नुभयो।
The Lord Jesus Himself had appeared to them.
अनि येशू आफै नै तिनीहरूको बीचमा उपस्थित हुनुभयो।
Even the angels, they appeared and they said, "Go and tell this news."
अनि स्वर्गदूतहरूले पनि यही कुरा भने, यो समाचार चाहिँ ती अरूहरूलाई पनि बताइदियो।
Do you know what the angel said, or what Jesus, when he met these women, do you know what he said?
अनि जब महिलाले भेटिन्, तपाईँलाई थाहा छ उहाँले येशूले तिनलाई के भनिन्?
He said, "Rejoice
उहाँले भन्नुभयो, रमाहट गर
and do not be afraid.
अनि नडराओ,
Go and tell my brethren.
अनि मेरा भाइहरूलाई गएर भनिदेऊ,
Go and tell my brethren and go to Galilee, and there I will see them," he said.
गालिलमा गएर मेरा भाइहरूलाई भनिदेऊ, म त्यहाँ गएर तिनीहरूलाई भेट्नेछु।
The Lord, before his death, the disciples met him.
अनि येशूलाई उहाँको मृत्यु हुनुभन्दा अगाडि पनि चेलाहरूले भेटेका थिए।
But after he died, they were afraid.
अनि उहाँको मृत्युपछि सबै चेलाहरू डराए।
How many of you are sitting here with fear?
अनि यहाँ हुनुभएका कतिजना डरका साथ तपाईँहरू जिराख्नु भएको छ।
Fear about what's going to happen next.
अब डर भनेको कस्तो भन्दा अब के होला भन्ने सायद हुन सक्छ।
How am I going to continue with my family?
अनि मेरो परिवारसँग म कसरी अब निरन्तर जिउने भन्ने सायद तपाईँलाई डर लागेको होला।
I don't have enough money.
मसँग धेरै पैसा छैन भन्नु होला।
What about financing for my children's studies?
मेरो परिवारका नानीहरूलाई मैले कसरी तिनीहरूको पढाइमा सहायता गर्न सक्छु, मसँग पैसा छैन भन्नु होला।
How am I going to finance for my children's marriage?
अनि मेरा नानीहरूको विवाहको निम्ति मैले पैसा कसरी, आर्थिक कुरो कसरी जगाड गर्ने।
Young men, they may think that how my believers did not trust that their Messiah, their anointed one, will suffer and will die and will resurrect.
अनि पुरानो नियममा भएका विश्वासीहरूले अथवा पुरानो नियम करारका मानिसहरूले कहिले पनि येशू ख्रीष्टको बारेमा जब उनीहरूले त्यो कुरा अगमबाणी सुने, उनीहरूले कहिले पनि त्यो अनुसार जिएनन्।
The Israelites, they could not believe it.
अनि इजरायलीहरूले यो कुरालाई विश्वासै गरेनन्।
If you read the book of Gospel of John, you can understand how much they couldn't believe that this Jesus is the resurrected Lord.
अनि अब यूहन्नाको पुस्तकमा हेर्दाखेरि पनि तिनीहरूले कहिले पनि के गर्न सकेनन्, येशूलाई विश्वास गर्न सकेनन्।
That is the reason why John had to make them to understand that our Lord is the Savior is the resurrected Lord.
अनि त्यसै कारणले गर्दाखेरि यूहन्नाले पनि यसै गरी हाम्रो प्रभु चाहिँ पुनरुत्थित हुनुभएको जिउँदो परमेश्वर हुनुहुन्छ भनेर लेख्नु पर्यो।
Many believers in the churches today, they think that our God is only a healer.
अनि कतिपय मण्डलीहरूमा कति विश्वासीहरूले यही कुरा भन्छन्, येशू ख्रीष्ट चाहिँ खालि चङ्गाईकर्ता मात्रै हुनुहुन्छ।
And some people, they think that Jesus can reveal to them about their future.
अनि कतिले के विश्वास गर्छन् भन्दाखेरि मेरो भविष्यको बारेमा उहाँले चाहिँ प्रकट गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ भनेर सोध्छन्।
Our God is not a fortune teller.
हाम्रो प्रभु येशू चाहिँ के अरे भविष्यको निम्ति कति असल कुरा बताउने मात्र हुनुहुन्न।
Healing is nothing for him.
अनि चङ्गाई चाहिँ उहाँको लागि केही पनि होइन।
Healing is nothing for him.
चङ्गाई उहाँको निम्ति केही पनि होइन।
I was a dumb, I can speak today.
अनि के अरे भन्न सक्छन् होला कतिले, म लाटो थिएँ, म बोल्न सक्छु अहिले।
And I was having nothing when I went back to my country, but God can provide. God provided me with everything.
अनि मसँग केही पनि थिएन, तर जब म आफ्नो देशमा गएँ मलाई परमेश्वरले सबै कुरो दिनुभयो।
My parents thought that I was stupid.
अनि मेरो अभिभावकहरू अथवा मेरो आमा बुवाले म चाहिँ एकदमै मूर्ख भनेर सोचे।
But I have today a doctor of ministry and theology, doctorate in theology.
अनि उहाँसँग अहिले सबै डिग्रीहरू छन्।
How can this possible?
यो कसरी हुन सक्छ?
I didn't have my house in Singapore.
उहाँको सिङ्गापुरमा घर थिएन,
But God gave me back everything.
तर परमेश्वरले मलाई सबै कुरा फर्काइदिनु भयो।
See, when the early apostles, when the Lord said, you wait for me in Jerusalem and the Holy Spirit will come upon you and you will be my witnesses in Jerusalem, in Judea, in Samaria, and even at the uttermost parts of the world.
अनि प्रेरितको पुस्तकमा यसरी भनिएको छ कि यहुदिया र पृथ्वीको पल्लो छेउसम्म पनि तिमीहरू मेरा साक्षी हुनेछौ।
Today I can travel to all these countries.
अनि म सबै देशहरूमा म यात्रा गर्न सक्छु।
Not to go for a tour, but to go and tell them that my Jesus is alive.
अनि म सबै ठाउँमा गएर के गर्न सक्छु, मेरो येशू चाहिँ जीवित हुनुहुन्छ भनेर भन्न सक्छु।
My God is alive.
मेरो परमेश्वर जीवित हुनुहुन्छ।
The Lord who is in me is greater than the one who is in the world.
अनि मेरो प्रभु जो मेरो हृदयमा बास गर्नुहुन्छ यस संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ।
He overcame the devil.
अनि उहाँ मेरो प्रभु चाहिँ सबै कुरालाई विजयी गर्नुभएको छ।
He overcame death.
उहाँले मृत्युलाई जित्नुभयो।
And he is the one who has given me my life.
अनि उहाँले नै मलाई जीवन दिनुभएको छ।
He has given you and me the eternal life.
उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ।
Our life on this earth is temporary.
अनि हाम्रो जीवन यस संसारमा अस्थायी हो।
He has saved you and I for eternal purpose.
उहाँले तपाईँ र मलाई अनन्तताको निम्ति उद्धार गर्नुभएको छ।
That is the reason why he said, go into the world and declare the love of God.
त्यसै कारणले गर्दाखेरि तिमीहरू संसारमा गएर परमेश्वरको प्रेमको बारेमा घोषणा गर भनेर भन्नुभयो।
The Lord is telling you and me to rejoice,
अनि प्रभुले आज तपाईँ र मलाई चाहिँ त्यो आनन्द मनाऊ भनेर भन्दै हुनुहुन्छ।
not to sit sadly or with sorrow in his presence.
अनि उहाँको उपस्थितिमा चाहिँ निराश भएर दुखित भएर बस्नको लागि उहाँले भनिरहनु भएको छैन।
The Lord who resurrected, he appeared even to the disciples who can't trust him.
अनि विश्वासै नगर्ने चेलाहरूको अगाडि पनि उहाँ देखा पर्नुभयो।
The same Lord is alive today.
अनि त्यही परमेश्वर आज हामीहरूको बीचमा हुनुहुन्छ।
The same Lord who appeared to the disciples in the first century is also willing to appear to you and me.
अनि पहिलो शताब्दीमा चेलाहरूको अगाडि देखा पर्नुहुने पुनरुत्थित प्रभु आज तपाईँहरूको बीचमा अथवा हामीहरूको बीचमा उहाँ देखा पर्न चाहनुहुन्छ।
How many of you believe that?
कतिजनाले तपाईँहरूले विश्वास गर्नुहुन्छ यो कुरा?
How many of you trust that you and I can encounter him?
अनि कतिजनाले विश्वास गर्नुहुन्छ तपाईँ र म चाहिँ उहाँलाई कसरी भेट्न सक्छौँ?
All the disciples encountered him.
अनि सबै चेलाहरूले उहाँलाई भेटे।
If they were 12,
अनि त्यहाँनिर 12जना चेलाहरू थिए।
they became 70.
अनि तिनीहरू
70.
70 भए।
And they became 120.
त्यसपछि 120 पुगे, त्यसपछि 3000 पुग्यो।
And they became 3,000. And today they are all over the world.
अनि आज ती सबैबाट संसारभरि फैलिएका छन्।
I'm going to talk to you about a disciple who was met the Lord before his resurrection and who has met the Lord after his resurrection.
अनि एउटा चेलाको विषयमा म तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु जसले पुनरुत्थान हुनभन्दा अगाडि येशूसँग भेट्नु भएको थियो र पुनरुत्थान पछाडि पनि उहाँले भेटेका थिए।
This disciple, before when Jesus was with him, his character was not changed.
अनि येशूसँग हुँदाखेरि यो चेलाले कहिले पनि आफ्नो जीवन चरित्र परिवर्तन गरेको थिएन,
His nature was not changed.
उसको स्वभाव परिवर्तन भएको थिएन।
He didn't know with whom he was walking with.
अनि उसले म कोसँग हिँड्दैछु भन्ने कुरा पनि उसलाई थाहा थिएन,
He didn't know with whom he is talking with.
अनि कोसँग कुरा गर्दैछु भन्ने कुरा पनि त्यो चेलालाई थाहा थिएन।
He didn't know with whom he was ministering with.
अनि उसले म कोसँग सेवा गर्दैछु भन्ने कुरा पनि त्यो चेलालाई थाहा थिएन।
Many of you and I are also like that.
अनि हामी मध्ये कतिजना पनि त्यस्तै स्वभावका छौँ।
How much do you and I know our God as a personal, I mean, through the personal encounter?
अनि हामी मध्ये कतिजनासँग चाहिँ जनाले प्रभुसँग भेट गरेका छौँ।
The Lord appeared to all the disciples.
अनि सबै चेलाहरूसँग उहाँ चेलाहरूको माझमा उहाँ देखा पर्नुभयो।
But after the resurrection, even though they encountered him, but still they had to wait for the Holy Spirit.
अनि उहाँ पुनरुत्थान भए पनि उहाँ तिनीहरूकोमा देखा परे तापनि तरै पनि चेलाहरूले पवित्र आत्माको शक्तिलाई पर्खनु परेको थियो।
Their life changed.
तिनीहरूको जीवन परिवर्तन भयो।
Their life changed.
तिनीहरूको जीवन परिवर्तन भयो।
You read the book of Acts.
तपाईँले प्रेरितको पुस्तक पढ्नुहोस्, तिनीहरूको जीवन परिवर्तन भएको देख्नुहुन्छ।
Their life changed. The way they did things became different.
अनि तिनीहरूको जीवनमा धेरै किसिमको फरक देखा पर्यो।
The way they started speaking became different.
अनि तिनीहरूले जब बोल्न थाले तिनीहरू फरक ढङ्गले बोल्न थाले।
Their life became transformed life.
तिनीहरूको जीवन रूपान्तरण भयो।
But I want to tell you about, tell us the life story of,
पत्रुस चाहिँ नथानियल र फिलिपसँग थिए।
and he was also with James and John.
ऊ यूहन्ना र याकूबसँग पनि थिए।
And he was having a prosperous business.
अनि उसको धेरै उन्नति प्रगति भएको थियो, व्यवसाय थियो।
He was not a poor fisherman.
ऊ एकदमै गरिब माछा मार्ने व्यक्ति थिएन,
He was a rich fisherman.
ऊ एकदमै धनी माछा मार्ने व्यक्ति थियो, मछुवा थियो।
Matthew chapter 4 verse 18 talks about the life of Peter.
अनि मत्ती 4:18बाट तपाईँले हेर्नुभयो भने त्यहाँनिर पत्रुसको जीवनको बारेमा त्यहाँनिर बताएको छ।
The Lord met him once.
अनि येशूले पत्रुसलाई एकचोटि भेट्नुभयो।
The Lord said, "Follow me."
येशूले भन्नुभयो मलाई पछ्याऊ।
And Peter followed Jesus.
अनि पत्रुसले पनि येशूलाई पछ्यायो।
The Lord called you and me one day also.
अनि तपाईँ र मलाई पनि एक दिन त्यही तरिकाले मेरो पछि लाग भन्नुभयो।
And we too are following him.
अनि हामी पनि उहाँको पछि लागेका छौँ।
Peter was following Jesus.
अनि पत्रुसले येशूलाई पछ्याइरहेको थियो।
And Peter, when he started following the Lord,
जब येशूलाई पछ्याइरहेको थियो पत्रुसले,
you know what the Lord did to him?
अनि प्रभुले उसको जीवनमा के गर्नुभयो थाहा छ?
The Lord Jesus Christ took him to the Father.
अनि पत्रुसलाई येशू ख्रीष्टले पिता कहाँ लानुभयो।
Because Peter didn't see God the Father.
पत्रुसले पिता परमेश्वरलाई देखेको थिएन।
But Jesus took him to the Father, and the Father revealed to him who he is.
अनि पिता कहाँ उसलाई परिचय गराएर चाहिँ पत्रुसले के गर्यो त? उहाँ को हुनुहुन्छ अथवा येशू को हुनुहुन्छ भन्ने कुरा प्रकट गरिदिनु।
One day the Lord Jesus Christ asked him, "Who do you think I am?"
अनि एक दिन येशूले यसरी सोध्नुभयो पत्रुसलाई, तिमीले मलाई के सोध्छौ?
And then he said, "You are Christ."
अनि ऊ पत्रुसले यसरी जवाब दियो, तपाईँ ख्रीष्ट हुनुहुन्छ।
What is the meaning of Christ?
ख्रीष्टको मतलब के हो?
Anointed one.
अनि अभिषिक्त जन हो।
Anointed one to save you and me.
अनि तपाईँ र मलाई उद्धार गर्नको लागि अभिषिक्त गरेको जन हो ख्रीष्टको मतलब।
Mark chapter 8 verse 29 says that, and Luke chapter 9 verse 18 to 20 says, you are Christ.
अनि यी पदहरूमा चाहिँ लेखिएको छ कि तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ।
You know what the Lord Jesus said?
अनि येशूले के भन्नुभयो थाहा छ तपाईँहरूलाई?
Blessed are you, Simon, son of Jonah,
अनि योहानेसको छोरा सिमोन, तिमी धन्यका हौ भन्नुभयो।
This was not revealed to you by man,
यो सबै कुरा मानिसहरूले तिमीलाई चाहिँ प्रकट गरिएको थिएन।
but my Father in heaven has revealed this to you.
अनि स्वर्गमा हुनुहुने मेरा पिताले तिमीलाई चाहिँ यो कुरा प्रकट गरिदिएको छ।
Matthew chapter 16,
अनि मत्ती यहाँ 16 अध्यायमा
13 to 17.
13 देखि 17 सम्म,
You mark it down and you read it.
अनि तपाईँले यसलाई चिन्ह लगाउनुहोस् र पढ्नुहोस्।
Don't think that Jesus is only a healer.
अनि येशू खालि चङ्गाईकर्ता मात्र चाहिँ हुनुहुन्छ भनेर नसोच्नुहोस्।
Don't think that Jesus is only forgiving our sins.
अनि येशूले हामीलाई खालि हाम्रा पापहरू मात्रै क्षमा गर्नुहुन्छ भनेर नसोच्नुहोस्।
But the Son of Man wanted to bring you and I to the Father.
अनि मानिसको पुत्र प्रभु येशूले हामीलाई पिता कहाँ लानुहुन्छ।
Why do you think he wanted to bring you and me to the Father?
अनि के सुन होइन।
The second problem was Peter began to please men by setting his mind on man's interest.
अनि पत्रुसले दोस्रो कुरा के गर्न चाहेको थियो भन्दाखेरि अब मानिसको कुरालाई, मानिसहरूलाई चाहिँ खुसी पार्ने र उनीहरूको कुरामा ध्यान दिने।
The Lord said, "Get behind me, Satan, for you are not setting your mind on God's interest."
अनि प्रभुले सिधै भन्नुभयो, ये शैतान मबाट पछि हट, किनकि तेरो मन परमेश्वरपट्टि छैन।
Where is your mind today?
आज हामीहरूको मन कहाँ छ?
Your mind is interested in the things of the world,
के हाम्रो मन यस संसारका कुराहरूमा अडिराखेको छ कि?
or your mind is concerned about the things of God?
अनि हाम्रो मन सायद हुन सक्छ माथिका कुरामा अडिराखेको छ।
The Lord said, for you are not setting your mind on God's interest.
अनि परमेश्वरको कुरामा तैँले मन लगाएको छैनस् भनेर येशूले भनिदिनु भयो।
But he was setting his mind on the interest of man.
अनि मानिसको इच्छामा उसको मन लागेको थियो।
That is the reason why we always try to send our young people to other countries to earn money.
त्यसै कारणले गर्दा हाम्रा जवानहरूलाई के गर्छौँ? हामीले बाहिर पठाउन इच्छा गर्छौँ।
We think that those things will give us a good life.
अनि सायद हुनसक्छ उनीहरूलाई पठाइसकेपछि हाम्रो जीवनमा धेरै असल कुरा हुन्छ भनेर सोच्छौँ।
Do you know that I served my God not in my country, but in India for 20 years?
त्यसै कारण मैले मेरो आफ्नो देशमा होइन तर इन्डियामा मैले 20 वर्ष सेवा गरेँ।
I didn't want to stay in India.
म इन्डियामा बस्न चाहँदैन थिएँ।
Why should I stay in India? I asked the Lord.
अनि प्रभुलाई मैले भने, म इन्डियामा किन बस्नु प्रभु?
The Lord said, I have saved you.
अनि प्रभुले भन्नुभयो, मैले तँलाई उद्धार गरेको छु।
The Lord told me a lot of things when I was writing my second book.
अनि प्रभुले मलाई मैले दोस्रो किताब लेख्दाखेरि धेरै कुरा भन्नुभयो।
You were like a child who was thrown away like a baby, with the blood on the streets.
अनि तँ चाहिँ अब के अरे, गल्लीमा फालिएको एउटा बच्चा जस्तो थिइस्,
But I took care of you.
मैले त तेरो वास्ता गरेँ,
Your parents didn't love you.
तेरो आमा बुवाले प्रेम गरेनन्,
Your siblings did not love you.
आफ्ना दाजुभाइहरू दिदीबहिनीहरूले प्रेम गरेनन्,
Even your Christian brothers did not love you.
अब इसाई दाजुभाइ दिदीबहिनीहरूले प्रेम गरेनन्,
But I loved you and I took care of you.
मैले तँलाई प्रेम गरेर मैले तेरो वास्ता गरेँ भन्नुभयो।
And I have made you to become like this today.
आज मैले यो अवस्थामा ल्याएको छु भनेर भन्नुभयो।
That is my interest.
अनि मेरो इच्छा चाहिँ त्यही हो भनेर उहाँलाई प्रभुले भनिदिनु भयो।
You should have been dead many years ago.
अनि धेरै वर्ष अगाडि मरिसकेको हुने थिइस् भनेर पनि सम्झना दिलाउनु भयो।
See, my father was good. I thought he was a Christian, but he became a staunch Hindu, Spiritist Hindu.
अनि उहाँले सोच्नु भएको थियो उहाँको बुवा चाहिँ एकदमै बलियो क्रिस्चियन हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अब एकदमै के हुनुभयो, प्रखर हिन्दू हुनुभयो।
He forced me to go to India,
उहाँले इन्डियामा जा भनेर धेरै कर लगाउनु भयो,
and he said, no, you're not going anywhere.
अब कहीँ पनि जाने छैनस् भन्नुभयो,
You have to remain here.
अनि यहीँ हुनु, त्यहीँ रहनुपर्छ भनेर भन्नुभयो।
But the Lord Gave me a purpose in my life.
तर परमेश्वरले मलाई आफ्नो उद्देश्य दिनुभयो।
The Lord showed me His purpose in my life.
परमेश्वरले, प्रभुले मेरो जीवनमा उहाँको योजना देखाउनु भयो।
You are my disciple.
त चाहिँ मेरो चेला हो भनेर भन्नुभयो।
And you are son. I've adopted you as my son.
मैले तँलाई धर्मपुत्रको रूपमा स्वीकार गरेको छु भन्नुभयो।
If you will obey me,
यदि मलाई तैँले आज्ञाकारी भइस् भने
I will crown you.
म तँलाई एक दिन मुकुट पहिराउनेछु भन्नुभयो।
Do you want to choose God, my interest, or your own interest?
अनि प्रभुले यसै कारण भन्नुहुन्छ कि मेरो इच्छा पालन गर्छस् कि अरू मानिसको इच्छा पालन गर्छस्।
Thanks be to God, I chose God's interest.
परमेश्वरलाई धन्यवाद होस्, मैले परमेश्वरको इच्छालाई चुने।
10 years I served the Lord in South India.
मैले 10 वर्ष दक्षिण भारतमा सेवकाई गरेँ।
Then the Lord said, I will bring you back to your country, but you have to remain here till I bring you back to your country.
मैले तेरो देशमा नलगाउन्जेलसम्म त यही देशमा रहनुपर्छ भनेर पनि भन्नुभयो।
And then the Lord said, now go to North India.
अनि प्रभुले फेरि भन्नुभयो, अब उत्तर भारतमा जा भन्नुभयो।
And I served the Lord there for about 10 years.
अनि त्यहाँ पनि मैले 10 वर्ष सेवा गरेँ।
But according to His promise,
तर उहाँको प्रतिज्ञा अनुसार
He brought me back to my country.
फेरि पनि मलाई सिङ्गापुर लानुभयो।
He gave my country people, government, to give me back my documents.
अनि प्रभुले मलाई सबै त्यहाँनिर त्यहाँको सरकारी मानिसहरूसँग बोलेर मेरो सबै कागजी प्रक्रियाहरू सबै मिलाइदिनु भयो।
If you want the Lord to bless you,
यदि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहोस् भनेर भन्न चाहन्छौँ भने उहाँको चेला हुन सिक्नुपर्छ,
be His disciple and be His sons and daughters.
उहाँको छोराछोरी हुनुपर्छ, उहाँको इच्छालाई हामीले पुरा गर्नुपर्छ।
Promote His will and learn to please your God who loves you.
जसले तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँलाई खुसी पार्ने प्रयास गर्नुहोस्।
Never put your mind on the things of the world.
अनि हाम्रा मन संसारमा भएका कुरा अथवा थोकहरूमा लगाउनु हुँदैन।
Satan will tempt you.
शैतानले हामीलाई जहिले पनि परीक्षामा पार्छ।
Don't allow Satan to trap you.
शैतानलाई कहिले पनि पासोमा पार्ने अनुमति नदिनु।
The Lord who has come down to show His love,
जो स्वर्गबाट उहाँको आफ्नो प्रेम प्रकट गर्न आउनुभएको छ यस संसारमा,
He emptied everything, His glory, and He came down just like a Son of Man and Son of God.
अनि उहाँ चाहिँ मानिसको पुत्र भएर सबै कुरा रित्याएर परमेश्वरको पुत्र हुन आउनुभयो।
Because He wants to reveal to you and me who He is.
किनभने उहाँले तपाईँ र मलाई उहाँ को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्न चाहनुहुन्छ।
And He wants to tell you what His plan for you and me on this earth.
यस संसारमा हामी जीवन जिइरहँदाखेरि उहाँको इच्छा के हो, उहाँको योजना के हो, उहाँले देखाउन चाहनुहुन्छ।
Let us learn to promote His will.
उहाँको इच्छा र उहाँको योजनालाई अब बढाउन अथवा बढावा दिनको लागि अगाडि बढौँ।
Let us never learn to please this world.
अनि यो संसारका कुराहरूलाई खुसी पार्नलाई हामी अगाडि नबढौँ।
Third thing with which Peter was not interested was he was not willing to lose his life for Christ.
अनि तेस्रो कुरो चाहिँ के थियो भन्दाखेरि पत्रुसले आफ्नो जीवन ख्रीष्टको निम्ति अर्पण गर्न चाहेको थिएन।
Christ was willing to lose his life for you and me.
अनि ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति आफ्नो जीवन गुमाउन चाहनुहुन्थ्यो।
Do you know why he allowed himself to be broken, his body to be broken, even before he went to the cross?
अनि क्रुसमा जानुभन्दा अगाडि पनि आफ्नो शरीरलाई उहाँले टुक्रिन दिनुभयो।
Because you and I have broken his love, his heart, by not willing to listen to him. And that is the reason why the Lord Jesus allowed himself to be broken on the cross.
अनि हामीले कति कुरा उहाँको आज्ञा पालन नगरेर, कति कुरा उहाँको कुरा नसुनेर उहाँलाई हामीले टुक्र्याएको कारण उहाँ हाम्रो निम्ति के गर्नुभयो? उहाँले क्रुसमा टुक्रिनु भयो।
His body was broken on the cross, before the cross, so that you and I may be once again united.
अनि उहाँ क्रुसमा गएर टुक्रिनुको कारण ताकि तपाईँ र म चाहिँ उहाँसँग के हुन सकौँ, मिल्न सकौँ।
Do you know why you and every time pastor will come and break the bread and pass it to everyone?
अनि यहाँनिर रोटी भाँचिन्छ र सबैलाई के अरे वितरण गरिन्छ। किन?
To tell us that he was broken. He allowed himself to be broken so that you and I may be united with him.
उहाँ कलवरीको क्रुसमा उहाँ तोडिनु भयो। अनि हामीले जब यो टुक्रिएको रोटी हामी जब लिन्छौँ ताकि हामी सबैजना फेरि एकसाथ हुन सकौँ।
We broke his heart when we break the covenant.
जब हामीले उहाँको करारलाई भङ्ग गर्छौँ, उहाँको हृदयलाई पनि तोड्छौँ।
Whenever we stop listening to his voice and stop obeying him, we are breaking his heart once again.
हामीले जब सुन्न छोड्छौँ, हामीले अनाज्ञाकारी हुन्छौँ, त्यसपछि उहाँलाई हामीले रुवाउन थाल्छौँ।
Do you want him to cry once again?
के आज तपाईँहरू फेरि एकपटक उहाँको अगाडि पछुताउन चाहनुहुन्छ, पश्चाताप गर्न चाहनुहुन्छ?
He has already cried enough.
उहाँ प्रभु येशू हाम्रो निम्ति के गर्नुभएको छ? हाम्रो निम्ति रुनु भएको छ।
God the Creator, crying even before the cross for your sake and my sake.
तपाईँ र मेरो खातिर कलवरीको क्रुसमा जानुभन्दा अगाडि पनि उहाँ के गर्नुभयो? तोडिनु भयो। हाम्रो निम्ति उहाँ रुनुभयो।
Even now, as the resurrected Lord, he is crying for you and me so that we may not break his heart once again.
अनि तपाईँ र म फेरि पनि त्यही बाटोमा नजाउँ भनेर उहाँ फेरि पनि उहाँलाई रुवाएको उहाँ चाहनुहुन्न।
He is crying so that the Father may once again love you and me and accept us into his fold.
उहाँ हाम्रो निम्ति तोडिनु भएको छ, किनभने पितासँग हामी सबैको जीवन फेरि पनि उहाँमा रहन सकोस्।
Whenever we are disunited, that will break his heart once again.
जब हामी विभाजित हुन्छौँ, उहाँको हृदय तोडिन्छ।
And once again, he will be crying there as the mediator on the right hand of the Father.
अनि पिताको सामने फेरि उहाँ यो कुरा देख्दाखेरि उहाँ रुनुहुन्छ।
When we don't remain united with, filled with the love of God, we will be breaking his heart once again.
अनि हामी जब विभाजित हुन्छौँ, एक हुँदैनौँ, फेरि पनि उहाँको हृदयलाई तोडिराखेका हुन्छौँ।
He was willing to lose his life so that we may have eternal life.
उहाँले आफ्नो जीवन गुमाउन चाहनुहुन्थ्यो, गुमाउनु भयो, किनभने हामीले उहाँको खातिर उद्धार पाउन सकौँ।
He gave his life so that you and I may have eternal life.
उहाँले आफ्नो जीवन दिनुभयो ताकि तपाईँ र मैले चाहिँ अनन्त जीवन प्राप्त गर्न सकौँ।
Are you worried about this life on earth, or are you worried about the eternal life which God is willing, He has already started giving to you and me?
अनि उहाँले दिइसक्नु भएको अनन्त जीवनको बारेमा सोच्दाखेरि तपाईँ यो संसारको कुरा, सांसारिक जीवनको बारेमा तपाईँ चिन्तित गर्दै हुनुहुन्छ कि अनन्त जीवनको बारेमा चिन्तित हुनुहुन्छ?
When we will fail these three things,
जब हामीले यी तीनटा कुरामा हामी असफल हुन्छौँ
you and I will backslide like Peter.
अनि हामी पत्रुस जस्तै चाहिँ हामी फेरि पछि हट्ने हुन्छ।
The man who walked with Christ,
त्यो व्यक्ति येशूसँग हिँडेको थियो,
the man who heard from Christ,
जसले येशू ख्रीष्टबाट सुनेको थियो,
the man who saw the mighty works of Christ.
जसले येशू ख्रीष्टबाट धेरै आश्चर्य कर्महरू देखेको थियो।
But he was not willing to, he was failing in these three areas.
अनि ऊ चाहिँ तीनटा कुरामा, यी अहिले भनेका तीनटा कुरामा ऊ असफल भएको थियो।
After the Lord was crucified, he said, I'm going back fishing.
अनि येशू ख्रीष्ट अब पुनरुत्थान भइसकेपछि म चाहिँ अब माछा मार्न जाँदैछु भनेर पनि भन्यो।
Not alone he went back to fishing, he also brought back the other disciples back to their old profession.
अनि ऊ मात्रै गएन, तर ऊसँगै माछा मार्ने अरू व्यक्तिहरू पनि उसको पछि लाग्यो।
But the Lord did not give up on him.
तर येशू प्रभुले उसलाई कहिले पनि छोड्नु भएन।
He met him individually.
अनि उहाँले व्यक्तिगत रूपमा तिनीहरूलाई भेट्नुभयो।
Peter, do you love me?
पत्रुस, के तिमी मलाई प्रेम गर्छौ?
The Lord is also asking you and me the same question today. Are you loving me?
पत्रुसलाई जस्तै आज तपाईँ र मलाई पनि त्यही प्रश्न सोध्दै हुनुहुन्छ कि
The Lord is saying, if you love me, promote my will. If you love me, promote my will.
अनि मलाई प्रेम गर्छौ भने मेरा इच्छालाई पनि अब तिमीहरूले बढाऊ भनेर आज तपाईँ र मसँग सोध्दै हुनुहुन्छ।
If you love me, don't put your mind on this world and on these temporary things.
अनि मलाई प्रेम गर्छौ भने यो संसारको अस्थायी कुराहरूमा मन नलगाऊ भन्नुहुन्छ।
If you really love me, you must be willing to give up your life for my sake.
यदि साँच्चै नै मलाई प्रेम गर्छौ भने तिमीले चाहिँ मेरो लागि आफ्नो जीवन दिन्छौ।
Peter, in his book, he is saying, Peter said,
पत्रुसले भने,
2 Peter chapter 3 verse 15, I will be finishing soon, sorry.
ल एकजनाले पढ्नु त, दोस्रो पत्रुस
तीसरा अधिकार, 15 से yeah, 3:15 to 17.
3:15, 15 देखि 17 पढ्नु त एकजनाले छिटो।
Underline the important word. Don't be ignorant.
मुख्य
And don't be mind on the things of God.
अनि त्यही व्यक्ति जसले आफ्नो मन चाहिँ प्रभुको इच्छामा राखेको थिएन,
The man who was not willing to die for Christ,
अनि त्यही व्यक्ति जो चाहिँ ख्रीष्टको निम्ति मर्न चाहेको थिएन,
that man the Lord encountered, Jesus encountered him again, resurrected Jesus.
अनि पुनरुत्थित हुनुभएको येशू फेरि पनि उसलाई भेट्नुभयो।
The resurrected Lord Jesus wants you and I to encounter him today.
अनि आज पुनरुत्थान हुनुभएको येशूसँग हामी भेटेको आज चाहनुहुन्छ।
Our God is not a religion.
हाम्रो प्रभु चाहिँ धर्म होइन,
He is real. Real. He is real.
उहाँ साँचो हुनुहुन्छ।
He can see us.
उहाँले हामीलाई देख्न सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, उहाँले हामीलाई के गर्नुपर्छ भन्ने कुरा भन्न सक्नुहुन्छ, हामीले के गर्नु हुँदैन भन्ने कुरा पनि भन्न सक्नुहुन्छ,
He can talk with us. He can tell us what to do. And he can tell us what not to do. He can tell us where to go
उहाँले हामीलाई कहाँ जानुपर्छ भन्ने पनि भन्न सक्नुहुन्छ,
and how to please him.
अनि उहाँलाई कसरी खुसी तुल्याउनु पर्छ भन्ने कुरा भन्न सक्नुहुन्छ।
When he will come back again,
उहाँ जब फेरि आउनुहुन्छ,
he will say, this is my beloved son and daughter.
यो चाहिँ मेरो प्रिय छोरा छोरी भन्न सक्नुभएको होस्।
How many of you are willing to do that?
हामी कतिजना यस्ता कामहरू गर्न चाहन्छौँ?
Hear that.